नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत गर्छौँ। र यसका अलावा हामी अरू पनि काम गर्छौँ, जस्तो हामी विशेष विषय र प्रसङ्गसँग सम्बन्धित एकजना अतिथिसँग भेटघाट गर्छौँ र त्यो भेटघाटको प्रस्तुतिलाई हामी यहाँहरू समक्ष पस्कने पनि गर्दै आइरहेका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष न्युज रुममा उपस्थित भइसकेका छौँ। आजको न्युज रुममा हामीसँग एकजना अतिथि हुनुहुन्छ। हुन त सबै पक्ष हामी बन्न, हाम्रो समाज बन्न, हाम्रो देश बन्न सबै पक्ष महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि अलि धेरै महत्त्व राख्ने केही केही विषयहरू छन्। तिनै तिनै विषयहरू मध्येका एकजना व्यक्तित्व हामीले आज निम्ताएका छौँ। खास गरी निर्माण व्यवसायसँग सम्बन्धित एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष रवि सिंह आज हाम्रो न्युज रुममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेशमानजी।
हामीले हाम्रो दर्शकहरूलाई बताइसक्यौँ, हामी बन्ने, हाम्रो समाज बन्ने, हाम्रो देश बनाउने विषयमा थुप्रै थुप्रै संयन्त्रहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसमध्ये पनि अझै बढी महत्त्वपूर्ण भूमिका तपाईँहरूको छ, निर्माण व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूको छ। त्यसै भएको हुनाले आज हामीले यिनै यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। सुरुमा तपाईँ नेपाल निर्माण व्यवसायी महासङ्घको निवर्तमान अध्यक्ष भएको नाताले र एउटा सफल निर्माण व्यवसायी भएको नाताले पनि तपाईँलाई हामी कार्यक्रमको प्रारम्भमा संक्षेपमा आफ्नो भनाइ राख्नका लागि मैले अनुरोध गरेँ।
सबभन्दा पहिला त म ग्लोबल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वर्तमान परिवेशमा अहिले जुन मुलुकमाले चाहिँ 2/3 नजिकको सरकार पाएको छ र यसको चाहिँ मूल उद्देश्य भनेको मुलुकको प्रगति गर्ने हो र जनतामा छाएको निराशालाई चाहिँ अन्त गरेर नयाँ आशा जगाउने हिसाबले चाहिँ जेनजी आन्दोलनको बलमा बनेको सरकार छ र उहाँहरूले चाहिँ आफ्नो 100 दिनको कार्यक्रममा मूल रूपमा देशको विकासको लागि प्राथमिकता साथ भौतिक पूर्वाधार क्षेत्रलाई अँगालेको बेलामा मैले निर्माण क्षेत्रमा 3 दशकदेखि काम गरिरहेको छु र लगभग 2.5 दशक मैले नेपाल निर्माण व्यवसाय महासङ्घको विभिन्न तह र तबकामा बसेर 2 कार्यकाल अध्यक्षको रूपमा सम्पन्न गरेर अहिले म वर्तमान अध्यक्ष छु। र अहिलेको परिवेशमा यहाँहरूले मलाई यहाँ बोलाएर निर्माणको क्षेत्रमा, निर्माण व्यवसायहरूको क्षेत्रमा र मुलुकको आर्थिक गतिविधिको क्षेत्रमा केही कुराहरू राख्नको लागि यहाँहरूले मलाई जुन बोलाउनु भयो त्यसको लागि ग्लोबल टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ खास गरेर नेपालका निर्माण व्यवसायीहरूका भनाइहरू, उनीहरूका विचारहरू, उनीहरूमाथि लाग्ने गरेका आरोपहरू, समाधानको उपायहरू, यावत विषयमा आज हामी छलफल गर्दैछौँ। हाम्रो आजको बसाइको उद्देश्य यही हो, सबैले कति साथ दिन्छ हेर्दै जाउँ। र सुरुमा यहाँलाई प्रश्न राख्न चाहेँ, नेपालका निर्माण व्यवसायहरूलाई बढी लाग्ने गरेको आरोप, निर्माण कार्य ढिला भयो, समयमा पुरा भएन, निर्माण कार्य समयमा पुरा नहुँदा त्यो जहाँ निर्माण गरिएको छ, जहाँ परियोजना छ त्यहाँको अवस्था अस्तव्यस्त भयो, मानव सडक हो भने सडकमा हिँड्नै नसक्ने अवस्था भयो लगायतका यस्ता थुप्रै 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 आरोपहरू निर्माण व्यवसायहरूमाथि लाग्दै आएको छ, होइन? यो बारेमा दुई पखाली गरौँ, त्यसपछि हामी अगाडि बढाउँला।
गणेशमानजी, यो जुन आरोप लाग्ने गरेको छ त्यो एकदम सत्य हो। निर्माण क्षेत्रमा हामीले जिम्मा लिएको कामहरू हामीले समयमा सम्पन्न गर्न सकेका छैनौँ। हामी मात्र होइन, नेपालमा भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने संसारभरि सफल भएका निर्माण कम्पनीहरू, चाहे त्यो चिनिया निर्माण कम्पनी हुनु, चाहे त्यो जापानी निर्माण कम्पनी भनौँ, युरोपियन भनौँ अथवा नेपाली भनौँ, र मुलुकको जिम्मा लिएको, मुलुकको रक्षाको जिम्मा लिएको आर्मीले पनि समयमा काम सम्पन्न गर्न सकेको छैन। भन्दाखेरि यो हाम्रो नियति हो। ऐन कानुन नियम, सरकारले लिएको उद्देश्य र विगत 35 वर्षदेखि, अहिले 35 वर्षको कुराहरू भइरहेछ, 35 वर्षदेखि हामी कहाँ लोकतन्त्रपछि प्रजातन्त्र प्राप्त गरिसकेपछि 46 सालपछि हामीले गणतन्त्र पनि प्राप्त गऱ्यौँ र अहिलेसम्म आएको यो 35 वर्षको जुन ब्याकग्राउन्ड हेर्नुहुन्छ भने निर्वाचित सरकार चाहिँ लामो समय दुई तिहाई नजिकको हुँदाखेरि पनि, दुई तिहाईको हुँदाखेरि पनि आफ्नो कार्यकाल पुरा हुन सकेको छैन र विभिन्न कालखण्डमा सरकारहरू बन्ने क्रमहरू भइरह्यो र जति सरकारहरू बन्दै गए उहाँहरूले आफ्नो योजनाहरू आफू अनुकूल, आफ्नो निर्वाचन क्षेत्र अनुकूल योजनाहरू राख्दै जानुभयो। चाहे त्यो प्रधानमन्त्रीको नजिकको भनौँ, भौतिक पूर्वाधार मन्त्रीको नजिकको भनौँ, सिँचाइ ऊर्जाको नजिकको भनौँ या कुनै पार्टी विशेषको नजिकको आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू चाहिँ हामी कहाँ पर्दै गयो। अहिले वर्तमान परिवेशमा निर्माण व्यवसायीहरूसँग नेपाल सरकारले 19 खर्बका योजनाहरू चाहिँ सम्झौता गरेका छन्। त्यो हाम्रो अहिलेसम्मको हामीले हिस्ट्री हेर्छौँ, रेकर्ड हेर्छौँ भने वार्षिक रूपमा 4 खर्बभन्दा बढी नेपाल सरकारले पूर्वाधार क्षेत्रमा पुँजीगत खर्च चाहिँ गर्न सकेको अवस्था छैन। अन्त यही अवस्थामा यो 19 खर्बका योजनाहरू सम्पन्न गर्नलाई अहिले विनियोजित बजेटले लगभग 4-5 वर्ष लाग्छ। भन्दाखेरि हरेक नेतृत्वगणले चाहिँ आफ्नो अनुकूलको योजनाहरू ल्याउँछ र उहाँको नेतृत्व क्षीण हुने बित्तिकै त्यो योजनाहरू ओझेलमा पर्छ। त्यस कारणले पनि अधिकांश योजनाहरू चाहिँ समयमा सम्पन्न हुन्न। अर्को चाहिँ छोटो समयको लागि सरकारमा जाने र त्यो छोटो समयभित्र आफूले आफ्नो अनुकूलका योजनाहरू ल्याउँदाखेरि त्यसलाई आवश्यक पर्ने तयारी पुरा नगरिकन योजनाहरू आउने कारणले गर्दाखेरि पनि योजनाहरू चाहिँ सम्पन्न हुँदैन। र अर्को ऐन कानुन नियमहरू र पटक पटक योजना प्रमुखहरू परिवर्तन हुने, साइटका इन्जिनियरहरू परिवर्तन हुने, डिजी परिवर्तन हुने, सचिव परिवर्तन हुने, यी सबै कारणले गर्दाखेरि र परिवर्तित नयाँ आएको डिजीहरूले, नयाँ आएको योजना प्रमुखहरूले इन्स्टिट्युसनल मेमोरी राख्ने प्रवृत्ति पनि नभएको र धेरै हदसम्म भ्रष्टाचार मौलाएको कारणले गर्दाखेरि पनि समयमा योजनाहरू सम्पन्न हुँदैन। र हामीले राम्रोसँग काम गर्ने भनेर एकतर्फी रूपमा मात्र प्रयास गरेर कामहरू सम्पन्न हुँदैन। यो काम सम्पन्न गर्नलाई योजना प्रमुख त्यत्तिकै जिम्मेवार हुनुपर्छ, स्थानीय निकायहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, सरकार पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ र संस्था निर्माण व्यवसायहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। र यो सार्वजनिक खरिद ऐन 2063 जुन आयो त्यसलाई परिवर्तन गर्नको लागि अहिले सरकारको 100 दिनमा दुईचोटि ऐन परिवर्तन भइसक्यो। सार्वजनिक खरिद ऐन अध्यादेशै आएर पनि परिवर्तन भयो र अहिले फेरि पुनः भर्खरै यो गत हप्ता यो ऐन परिवर्तन भइसक्यो। भन्दाखेरि सरकारले चाहँदाखेरि त 100 दिनमा दुईचोटि ऐन परिवर्तन हुन्छ र अझ यसलाई चलायमान गर्नलाई सनसेट ल ल्याएर अन्य कहाँ कहाँ पूर्वाधार क्षेत्रमा समस्याहरू परेको छ त्यसलाई सम्बोधन गर्ने भनेर सरकारले प्रयास गरिरहेको अथवा त्यो सरकारले त्यो उद्देश्य राखेको देखिन्छ। भन्दाखेरि मूल रूपमा निर्माण व्यवसायीहरूले पनि आफ्नो क्षमताभन्दा बढी कामहरू चाहिँ ओगट्ने प्रवृत्तिले गर्दाखेरि पनि कामहरू समयमा सम्पन्न नभएको, मूलतः सरकारको नीति र परिवर्तित सरकारको उद्देश्य अनुरूप चाहिँ योजनाहरू आउने कारणले गर्दाखेरि पनि कामहरू चाहिँ समयमा सम्पन्न नभएको।
यहाँले एउटा भन्नुभयो महत्त्वपूर्ण कुरा, जस्तो निर्माण व्यवसायीहरूले जुन आफूसँग आफ्नो आफ्नो पक्षका कमजोरीहरू हुन्छन् त्यसमा अलिकति बढी सचेत हुनपर्छ भन्ने ढङ्गले इङ्गित गर्नुभयो। जस्तो कुनै पनि निर्माण आयोजनाको ठेक्का लिँदा त्यो पर्ने खास परल मूल्यभन्दा पनि कम मूल्यमा कामको जिम्मा लिने, त्यसो भएपछि काम समयमा सम्पन्न गर्न नसक्ने, यो ठिक समयमा उचित समयमा काम सम्पन्न गर्न नसक्नेमा यो पनि एउटा कारण हुनसक्छ।
यहाँले भन्नुभएको कुरामा पनि केही सत्यता छ, तर अधिकांश कामहरू चाहिँ जुन समयमा हामीले टेन्डरमा बिड गरेका हुन्छौँ त्यो कामको प्रकृति र त्यो बेलाको बजार भाउ अनुसार चाहिँ लगभग लगभग अधिकांश कामहरू चाहिँ हामीले काम गर्न सक्ने मूल्यमा लिएका हुन्छौँ। तर काममा हुने ढिलासुस्ती, बजारमा भइरहेको मूल्य वृद्धि र त्यो मूल्य वृद्धिलाई सम्बोधन नगर्ने ऐन कानुन नियममा व्यवस्था हुँदाहुँदै पनि यो सर्भिलेन्स एजेन्सिजहरूको डरले कर्मचारीहरूले त्यसलाई चाहिँ सम्बोधन नगरिदिने, ऐनमा भएको व्यवस्था हामीले गरेको सम्झौताको व्यवस्थालाई पनि कार्यान्वयन नगर्ने र बजेटको सङ्कुचनको कारणले गर्दाखेरि पनि त्यसलाई कार्यान्वयन नगर्ने अवस्थाले गर्दाखेरि पनि कामहरू चाहिँ समयमा सम्पन्न हुन सक्दैन। त्यो मूल्यको कारणले पनि कतिपय कामहरू समयमा सम्पन्न हुन सक्दैन र आफूले स्वीकारेको काम चाहिँ समयमा सम्पन्न गर्न नसक्दाखेरि र त्यसपछि भएको ठेक्का अन्तको जुन परिणाम छ त्यो परिणाम चाहिँ सहनै नसक्ने परिणाम छ। त्यो परिणाम के छ भन्दा सार्वजनिक खरिद ऐनको दफा 59को 8मा साबीको व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि कुनै पनि ठेक्का अन्त भएपछि त्यो ठेक्का पुनः सञ्चालन गर्न लाग्ने सम्पूर्ण लागत अन्त गरिएको कम्पनीबाट असुल्ने भन्ने व्यवस्था थियो। यो संसारमा कहीँ पनि छैन यति ब्रुटल व्यवस्था।
यसो भनेको के हो?
भन्दा एउटा 1 अरबको योजना हामीले सम्झौता गऱ्यौँ, त्यो योजनामा सरकारले 10 करोड बजेट विनियोजन गर्यो र त्यो 10 करोड विनियोजित बजेटको निर्माण व्यवसायले काम गर्यो। त्यसपछि पनि अझ फर्दर निर्माण व्यवसायले काम गरेपछि सरकारले रकम जम्मा गर्न सकेन, सरकारले त्यसको रकमको जोहो गर्न सकेन र त्यस अनुरूप चाहिँ त्यो काम चाहिँ अब दुई वर्ष 3 वर्ष सम्पन्न गर्नुपर्ने थियो। त्यसले चाहिँ समयकाल चाहिँ 4 वर्ष 5 वर्ष लाग्यो। अब त्यसको लागत त अत्यधिक रूपमा बढेर गयो। कुनै बेलामा चाहिँ 52 रुपियाँको इन्धनको मूल्य भएको बेला हामीले काम स्वीकार्यौँ, तर त्यसको मूल्य बढेर गएर 237 रुपियाँसम्म पनि पुग्यो। भन्दा त्यो मूल्य चाहिँ समायोजन गरिदिने जिम्मेवारी इम्प्लोयरको, नियोक्ताको हो। त्यो हाम्रो ऐनमा पनि व्यवस्था छ, तर त्यो काम सरकारले गर्न सक्दैन, किनभने सरकारसँग बजेट चाहिँ एकदमै न्यून बजेट हुन्छ, निश्चित बजेट हुन्छ, त्यसलाई सम्बोधन गर्न सक्दैन।
निश्चित निर्धारित हुन्छ,
अन्त अब संसारभरि व्यवस्था के छ भन्दा ठेक्का अन्त भइसकेपछि नामे कार्य सम्पादन जमानत, पर्फर्मेन्स बन्ड फोर्फिट गरेर उन्मुक्ति दिने र त्योभन्दा बढी सजाय चाहिँ त्यो फर्म कम्पनीलाई सर्टेन टाइमसम्म काममा चाहिँ सहभागी हुन नदिने अथवा कालो सूचीमा राख्ने व्यवस्था संसारभरि प्रचलित व्यवस्था छ। तर त्यसको विपरीत नेपालको सार्वजनिक खरिद ऐनको दफा 59को 8मा 2073 सालमा मुलुक संहितामा गइसकेपछि एउटा संशोधन भयो। त्यसमा चाहिँ सम्पूर्ण बजेट लाग्ने भनेपछि 1 अरबमा सरकारले 10 करोड बजेट खर्च गरेको छ भने बाँकी 90 करोड सरकारले लगानी नै नगरेको रकम पनि अन्त गरिएको कम्पनीबाट असुल्ने भन्ने ब्रुटल व्यवस्थाको कारणले गर्दाखेरि पनि निर्माण व्यवसायले सकेसम्म त्यसलाई प्रोलङ गर्ने कसरी सकिन्छ, प्रोलङ गर्ने प्रवृत्ति थियो। र हामीले पटक पटक यो कुरा चाहिँ सरकारसँग उठाउँदै आएका थियौँ। र अहिले हाउसमा चाहिँ पटक पटक गयो भने मेरो कार्यकालमा लगभग 4-5 पटक हाउसमा गयो भने तर कहिले पनि छलफलमा भएर यसको निकालमा चाहिँ आएन। तर अहिले वर्तमान सरकारले आफ्नो सुरुवाती उसमा चाहिँ अध्यादेशबाट यसलाई चाहिँ त्यो बुँदालाई संशोधन गरेको अवस्था छ। अहिले चाहिँ 59को 8ले के भन्छ भन्दाखेरि ठेक्का अन्त भइसकेपछि त्यसमा लाग्ने थप लागत मात्र भनेको छ, सम्पूर्ण रकम भनेको छैन, थप लागत भनौँ न। एउटा 1 अरबको ठेक्का मैले सम्झौता गरेँ र मैले समयमा सम्पन्न गर्न सकिनँ र त्यसको लागत चाहिँ अब पुनः लगाउँदाखेरि 1 अरब 10 करोड हुने हो भने 10 करोड मात्र असुल्ने भन्ने व्यवस्था भयो। त्यो पनि ब्रुटलै हो, त्यो पनि ब्रुटलै हो। किन भन्दा हामीले काम गरेपछि हामीलाई भुक्तानी गर्दाखेरि बजारमा भएको मूल्य समायोजन दिने हाम्रो सम्झौतामा उल्लेख छ भन्दाखेरि त्यो मूल्य समायोजनहरू यो सबै कुरा दिँदाखेरि त्यो बढेको मूल्य त त्यसलाई एड्रेस हुन्छ भन्दा त्यो थप लागत चाहिँ असुल्ने भन्ने व्यवस्था छ। पहिला चाहिँ सम्पूर्ण बजेट नै असुल्ने भन्ने व्यवस्था थियो र त्यही कारणले गर्दाखेरि अधिकांश कामहरू चाहिँ सकेसम्म अन्त नगर्ने भनेर इम्प्लोयरले पनि थाहा छ अब यो त्यही मूल्यमा त काम गर्न सकेन, अब थप त असुल्ने भन्ने नै हुँदैन। र एउटा कम्पनी जुन कम्पनीमा लाई चाहिँ 10औं वर्ष 20औं वर्ष 30औं वर्ष अनुभव प्राप्त गरेको कम्पनीहरूलाई यस्तो किसिमको ब्रुटल कानुनले चाहिँ अन्त गर्ने जुन हाम्रो ऐन कानुन छ, अब त्यसलाई अन्त नगरेसम्म यो निर्माण क्षेत्रमा चाहिँ हामीले चाहेको अनुसार ठेकाहरू अन्त हुने, हामीले चाहेको ठेका चाहे अनुसार चाहिँ निर्माणको गति चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ रहँदैन।
अलिकति मलाई थोरै जान्न मन लाग्यो, यहाँले सार्वजनिक खरिद ऐनको कुरा गर्नुभयो, सरकारले दुई दुई पटक अध्यादेश, अब संसद मार्फत केही नेपाल ऐन संशोधन मार्फत पनि त्यो व्यवस्था हटायो भन्नुभयो।
हजुर हजुर,
काहीँ चाहिँ यो निर्माण व्यवसायहरूको लापरवाहीको विषय जस्तो लाग्दैन यहाँलाई? किनभने मुख्य बिडर एकजना हुन्छ, त्यस पछाडि पेटी ठेकेदार तल तल तल, यहाँसम्म कि जसले बिड गरे हो त्यो बिडरलाई नै तल कसले काम गरिरहेछ भन्ने थाहा नहुने अवस्था पनि कतै कतै देखिन्छ। त्यस्तो यहाँलाई लाग्दैन?
त्यो प्रवृत्ति छ। यहाँले भन्नुभएको कुरा एकदम सत्य हो। विगतमा के थियो भन्दाखेरि यो ठेक्का लिने, किन ठेक्का लिने भन्दाखेरि त्यो जुन जोइन्ट भेन्चरलाई हामीले ठेक्का दिन्छौँ ऊ चाहिँ त्यो कामको लागि योग्य हुँदैन र उसले योग्य कम्पनीहरूलाई खोजेर ठेक्का लिन्छ र त्यो ठेक्का लिएपछि जोइन्ट भेन्चर पार्टनर मध्येमा एकजना कसैले गएर काम गर्नुहुन्छ र यहाँले भने जस्तो त्यो जोइन्ट भेन्चरको पार्टनरले पनि अर्को सब कन्ट्र्याक्टरलाई सबलेट गरेको र त्यो सबलेटले पनि फेरि अर्कोलाई फेरि अरू कन्ट्र्याक्टरहरू खडा गरेर अरूलाई कामहरू दिएको देखिन्छ। तर यो सबै कामहरू चाहिँ सबै ठाउँमा हुन्छ, नेपालमा मात्र होइन। भेन्डरहरूले आफ्नो आफ्नो क्षमता अनुसारको आफ्नो आफ्नो एक्सपर्टिजमा कामहरू गर्छ। त्यो काम गर्नु चाहिँ गलत होइन, तर हामी कहाँ चाहिँ के छ भन्दाखेरि यो आफ्नो क्षमतै नभइकन काम गर्ने, यहाँले भन्नुभएको कुरा चाहिँ क्षमतै नभएको मान्छेहरूलाई काम दिएर काममा चाहिँ लापरवाही भयो भने त्यो चाहिँ गलत भयो हो। तर त्यसको विशेषता भएको कम्पनीहरूलाई कसैले प्लम्बिङमा एक्सपर्टिज छ भने प्लम्बिङको काम दियो, कसैलाई इलेक्ट्रिफिकेसनमा एक्सपर्टिज छ भने इलेक्ट्रिफिकेसनको काम दियो, अन्त त्यसै विभिन्न विधाहरूलाई मा चाहिँ काम वितरण गरेर त्यसको म्यानेजमेन्ट, ओभरअल म्यानेजमेन्ट गर्ने काम चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूको हो। त्यो चाहिँ एकदम सही नै हो। तर हामी कहाँ चाहिँ त्यसको एक्सपर्टिज नभएकोहरूलाई चाहिँ कामको जिम्मा दिएर सर्टेन पर्सेन्टेजको लोभमा अथवा सर्टिफिकेट आउने लोभमा अथवा आफ्नो टर्नओभर बढाउने लोभमा चाहिँ हामीले आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा काम लिने प्रवृत्तिलाई नै निरुत्साहित गर्नुपर्छ भनेर विगत 3 वर्षदेखि अहिले एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी काम लिन पाइँदैन भन्ने व्यवस्था गरेको छ। र यो व्यवस्था भइसकेपछि यहाँहरूले जुन भन्नुभएको समस्याहरूलाई चाहिँ सम्बोधन भएको र अहिले यो 5वटा प्याकेज भएपछि तदारुकता साथ निर्माण कम्पनीहरूले त्यो काम सम्पन्न गर्ने भनेर हामीले त्यो सोल्युसन चाहिँ त्यसरी दिएका छौँ। यस्तो किसिमको सोल्युसन सायद मलाई लाग्छ संसारमा कहीँ पनि छैन होला, कुनै पनि मुलुकमा छैन होला। हामीले चाहिँ 5वटा एउटा कन्ट्र्याक्टरले त्यही भएर 5वटा भन्दा बढी काम चाहिँ गर्नु नपाउने व्यवस्था गरिदिएका छौँ।
अझै यसैमा जोड्छु म, जस्तो सरकारप्रति अलिक विश्वास गरे जस्तो कुरा गर्नुभयो यहाँले।
हजुर,
हुन त अब दुई तिहाई नजिकको सरकार छ, विश्वास स्वाभाविक भयो, तर यही सरकारका प्रधानमन्त्री भौतिक पूर्वाधार मन्त्रीले रुखमा बाँध्ने के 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 कुरा गर्नुभएको थियो क्यारे, यहाँहरूले त्यसको आलोचना पनि गर्नुभएको थियो। सरकारले कानुन संशोधन गर्ने मात्रै होइन, उस्तै परे ल रुखमा बाँध्छु पनि भन्छ। कस्तो लागिरहेछ यहाँलाई? एकजना अब 3 दशकदेखि यो सेक्टरमा काम गरिरहेको एकजना सफल निर्माण व्यवसायी, दुई तिहाई नजिकको सरकार छ, लगेर रुखमा बाँध्छु भन्छ, त्यो पनि तपाईँलाई, मतलब निर्माण व्यवसायलाई।
यस्तो हो, राष्ट्रको अभिभावक प्रधानमन्त्री राष्ट्रको अभिभावक, भौतिक पूर्वाधार मन्त्री निर्माण क्षेत्रको अभिभावक हो। उहाँहरूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको एक्सपेक्टेसन हामी राख्दैनौँ। हामी यो देशको नागरिक हौँ, हामी यो देशमा व्यवसाय गर्छौँ र व्यवसाय गर्ने वातावरण चाहिँ सरकारले नै बनाइदिनुपर्छ। यसरी यस्तो किसिमको अभिव्यक्तिहरू दिएर, यसरी धम्की दिएर, यसरी त्रास फैलाएर चाहिँ मुलुक सफल हुँदैन। निर्माण क्षेत्र मात्र होइन, कुनै पनि क्षेत्र सफल हुँदैन। र हामीले के आशा गऱ्यौँ भन्दाखेरि विगतमा पनि सरकारहरू बने, विगतमा पनि दुई तिहाईको सरकार पनि बन्यो, विगतमा पनि सरकारहरूले आफ्नो प्रमिसेसहरू गरेर निर्वाचनमा भाग लिए। तर अहिलेको सरकारले आफूले राखेको 100 बुँदे कार्यक्रमलाई चाहिँ 85% उहाँले सफल भयो भनेर भन्नुभएको छ। कति प्रतिशत त यहाँहरूले नै मूल्याङ्कन गर्नुहोला, तर प्रयास गरेको देखिन्छ। त्यो प्रयास गर्दै गर्दाखेरि हामीले सरकारसँग आशा किन नगर्ने? हामीले त कुनै न कुनै कोणबाट यो यही मुलुकमा बसेर काम गर्नु छ, यही मुलुकको विकास गर्नु छ, यही मुलुकमा आफ्नो करियर डेभलप गर्नु छ र यही मुलुकमा आफ्नो समाप्ति गर्नु छ भने चाहिँ यही मुलुकमा हामीले आशा गर्ने हो भन्दा अहिले भएको सरकारले प्रयास गरिरहँदाखेरि हामीले आशा चाहिँ पक्कै पनि गर्छौँ, तर सँगसँगै खबरदारी पनि गर्छौँ। सरकारले त्यस्तो किसिमको अभिव्यक्ति, त्यस्तो किसिमको व्यवहार गरेर चाहिँ सरकार पनि सफल हुँदैन, जनता पनि सुनिश्चित हुँदैन, व्यवसाय पनि सुनिश्चित हुँदैन। अहिले यो के भन्छ सेयर बजारदेखि सबै कुराहरू हेर्नुभयो भने त्यो कन्फिडेन्स बिल्डअप नभएको हो नि। भन्दाखेरि सँगसँगै म के पनि भन्छु भन्दाखेरि सरकारले प्रयास गरेको छ, दुईचोटि ऐन संशोधन गर्यो र भौतिक पूर्वाधार मन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि जति पनि कामहरू हुन्छ, काम हुने 1% पनि सम्भावना भएको योजनाहरू हामी सम्पन्न गर्छौँ, कामै नहुने योजनाहरूलाई कारवाही गर्छु भनेपछि कामै नगर्ने योजनाहरूलाई चाहिँ कारवाही नगर भनेर चाहिँ हामी भन्दैनौँ। कामै नगर्ने, त्यसलाई चाहिँ तदारुकता नदिने, कामप्रति सिरियस नहुने कामहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। तर काम हुने ठाउँमा चाहिँ, सम्भावना भएको ठाउँमा चाहिँ सरकारले त्यो कामलाई सम्पन्न गर्ने आफ्नो तर्फबाट पनि सहजता चाहिँ प्रदान गर्नुपर्छ। एउटा के भन्छ, अहिले यो सरकार बनेपछि हामीलाई सहज चाहिँ के भएको छ भन्दा पहिला एलएमडिआइएसको कारणले गर्दाखेरि, रकमान्तरको कारणले गर्दा एउटा बिलको भुक्तानी लिन 3-4 महिना लाग्थ्यो। यो सरकार आउने बित्तिकै रकमान्तरको व्यवस्था सोही मन्त्रालयबाट भएपछि भन्दाखेरि हामीलाई अहिले हामीले रकम अभावको अनुभूति गरेका छैनौँ। तथापि विगतमा भएका योजनाहरूको जुन वार्षिक बजेटमा समावेश भएन, जुन स्थानीय तहमा गयो, जुन प्रदेशमा गयो र विगतमा बजेट विनियोजन नभएका योजनाहरू चाहिँ समस्याग्रस्त छ। तर जति योजनाहरू चाहिँ अहिले रातो किताबमा उल्लेख भएको छ, जति बजेटमा परेको छ, त्यो योजनाहरूलाई चाहिँ सहजतापूर्वक भुक्तानी भएपछि राम्रो कुरालाई हामी राम्रो भन्दै जान्छौँ। जहाँनिर सरकारले कमजोरी गर्यो हामी त्यसलाई खबरदारी गर्नु पनि छोड्दैनौँ।
अघि यहाँले एउटा निकै महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो जुन समयमा तत्कालको बजार भाव अनुसार यहाँले ठेक्का लिनुहुन्छ अनि पछि त्यो काम सम्पन्न गर्दै जाँदा 5-6 वर्ष कति सर्टेन समय लाग्छ, त्यति बेलासम्म बजार भाव घटी बढी भइरहन्छ, परिवर्तन भइरहन्छ, त्यो अनुसार मूल्य समायोजन हुनुपर्ने भन्ने कुरालाई यहाँले पटक पटक फोकस गर्नुभयो। तपाईँहरूको त्यो ठेक्का लिँदा हुने सम्झौता सहमतिमा यो सम्बन्धी विषयमा कस्तो व्यवस्था हुन्छ, के के लेखिएको हुन्छ, आज हामीलाई बताइदिनुहोस् न।
हामीले ठेक्का सम्झौता
मूल्य बढ्यो भने यो बढ्ने अथवा के हुने, कसरी व्यवस्थापन गर्ने, त्यो पनि हुन्छ होला।
हुन्छ। ठेक्का सम्झौता गर्दाखेरि सार्वजनिक खरिद ऐनमै उल्लेख भए अनुसार मूल्य समायोजन 10% भन्दा बढी मूल्यमा फेरबदल आयो भने मूल्य समायोजन गर्ने व्यवस्था छ। र जिल्ला दर रेट चाहिँ 77 जिल्लाको जिल्ला प्रशासन प्रमुखको अध्यक्षतामा जिल्ला दर रेट समिति बसेर जिल्लाको दर रेटहरू बन्या हुन्छ र त्यो दर रेट चाहिँ यो मूल्यमा परिमार्जन भएपछि त्यसलाई दर रेटलाई पुनः संशोधन गर्ने भन्ने व्यवस्था चाहिँ हाम्रो ऐनमा छ। तर त्यसलाई कार्यान्वयन पक्षले कार्यान्वयन नगरिदिँदाखेरि, जिल्ला दर रेटमा पनि संशोधनहरू नगर्दाखेरि र सम्बन्धित नियोक्ता, त्यो नियोक्ताले चाहिँ यो बजेट अभावको कारणले गर्दाखेरि अथवा यो रकम सकेसम्म किन दिने भन्ने उद्देश्यका साथ चाहिँ यो मूल्य समायोजनहरू नगर्ने प्रवृत्ति छ। र अर्को चाहिँ जबरजस्ती हामीलाई म्याद थप गर्दाखेरि म्याद थप तपाईँले माग्नुहुन्छ भने हामी मूल्य समायोजन गर्दैनौँ भनेर हामीलाई लेख्ने प्रवृत्तिले गर्दाखेरि पनि यो हामीले मूल्य समायोजन नपाएको हो। जबकि ऐनले त्यस्तो किसिमको सम्झौता गर्न पाइँदैन भन्ने व्यवस्था छ, तर हामीले पनि म्याद थप भएन भने योजना अगाडि बढाउन सकिँदैन, भुक्तानी पाइँदैन भनेर राखेर एक हिसाबले भन्ने हो भने हामीलाई यो एकदमै के भन्छ एकदमै विवश बनाएर म्याद थपमा चाहिँ थप आर्थिक दायित्व नपर्ने, मूल्य समायोजन समेत नदिने भनेर सम्झौतामा चाहिँ सही गर्न बाध्य बनाइन्छ।
यो के अरे मर्ता क्या नै कर्ता भन्ने खालको बाध्यात्मक अवस्था हो व्यवसायहरूलाई।
हो। तर अब अहिले सरकारले चाहिँ यो मूल्य समायोजन गर्ने भनेर ऐनमै पनि व्यवस्था गर्ने र यो जुन हाम्रो म्याद थप भइसकेपछि यो फ्रिज गर्ने, बढेकोमा नदिने, घट्यो भने घटाउने भनेर एकतर्फी जुन हाम्रो सम्झौतामा एमेन्ड गरेको छ त्यो व्यवस्थालाई पनि खारेज गर्ने भनेर सरकारले हामीलाई आश्वस्त बनाएको छ। वर्तमान मन्त्रीज्यूले अब काम हुने योजनाहरूलाई हामी म्याद थप पनि गरिदिन्छौँ, मूल्य समायोजन पनि गरिदिन्छौँ र फ्रिज पनि गर्दैनौँ भनेर आश्वस्त बनाएको छ। त्यही भएर यहाँहरूले भने जस्तो आशावादी चाहिँ हामी छौँ।
जस्तो यहाँ लामो समयदेखि निर्माण क्षेत्रमै काम गरिरहनु भएको छ, एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। अब अहिले हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, तर निर्माण व्यवसायहरूलाई एउटा आक्षेप के लाग्छ भने सधैँ असार केन्द्रित असारे विकासमा चाहिँ निर्माण व्यवसायीहरू चाहिँ फोकस हुन्छन्। हामीले हेर्दाखेरि पनि त्यस्तै हुन्छ। आज हामी सुत्ने बेलामा घर अगाडिको सडक पिच भएको छैन भने भोलि बिहान उठ्दाखेरि चाहिँ त्यो अगाडिको सडक चाहिँ पिच भएको अवस्था छ। यसमा निर्माण व्यवसायको नियति हो कि सरकारको कमजोरी?
यो नियति र कमजोरी त सँगसँगै भयो नि होइन, किनभने हामीले असार मसान्तमा काम सम्पन्न गरेनौँ भने बिलको भुक्तानी हुँदैन। र काम सम्पन्न गर्नको लागि अधिकांश कामहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले काम गरे हुन्छौँ, सरकारसँग भुक्तानी दिने रकम हुँदैन। यो वर्षमा पनि सरकारले एउटा के गर्यो भन्दाखेरि पूर्वाधार सचिवज्यूले एउटा असारको 17 गते एउटा परिपत्र गरिदिनु भयो सबै योजना प्रमुखलाई, सबै डिभिजनलाई र सबै विभागलाई। के भन्नुभयो भन्दाखेरि जति पनि काम हुने योजना छ त्यो योजनाको चाहिँ म्याद थप गरिदिनु र काम हुने सुनिश्चितता भयो भने म्याद थप गरिदिनु भन्नु। यो असार 17 गतेको सट्टा चाहिँ यो सरकार चैतमा बनेको थियो, चैतको अन्तमा यो सूचना जारी भएको भए यहाँले भने जस्तो असारले विकास हुँदैन थियो, किन चैतमै म्याद थप हुन्थ्यो। म्याद थप भइसकेपछि भुक्तानीको सुनिश्चितता हामीलाई हुन्थ्यो र हामीले हाम्रो सप्लाई चेनलाई, आपूर्ति उसलाई चाहिँ
मैले यसमा जोड्न खोजेको अर्को प्रसङ्ग चाहिँ के हो भने यहाँहरूले निर्माणको काम गरिरहँदाखेरि त्यो निर्माणको काम चाहिँ कतिको गुणस्तरीय भयो, कतिको टिकाउ हुन्छ, अथवा चाहिँ भुक्तानीको लागि मात्रै गर्दाखेरि त अहिले पिच गरेको बाटो 2-3 महिना पछाडि चाहिँ त्यो भत्कियो भनेदेखि त त्यसको आर्थिक भार त राज्यलाई पर्ने भयो नि त।
बुनाजीलाई म के भनौँ भन्दाखेरि यो जुन निर्माण व्यवसायीसँग सम्झौता भएको कामहरू हुन्छ नि, त्यो सम्पन्न भइसकेपछि पनि 13 महिनासम्म त्यो कामलाई दुरुस्त राख्ने जिम्मेवारी निर्माण कम्पनीहरूकै हुन्छ। यहाँले भन्नुभएको जस्तो असारमा हामीले कुनै काम गर्यो र साउनमा त्यो भत्कियो भने त्यसलाई पुनर्निर्माण गरेर अर्को वर्षको साउन महिनामा सम्मको त्यसको चाहिँ रखरखाव असारसम्म हाम्रो जिम्मेवारीमा र एक महिना चाहिँ सरकार त्यो नियोक्ताले त्यसको चाहिँ निरीक्षण गर्ने समय दिए भएर हामीले प्लस 13 मन्थसम्म त्यो कामलाई चाहिँ चुस्त दुरुस्त राख्ने जिम्मेवारी हाम्रो भएको भएर अधिकांश निर्माण व्यवसायी कम्पनीहरूसँग गर्ने सम्झौताका कामहरूमा चाहिँ त्यस्तो किसिमको त्रुटि हुने गरेर निर्माण कम्पनीले गर्दैन। तर यहाँको जुन कन्सर्न छ त्यो मलाई के लाग्छ भन्दाखेरि स्थानीय तहमा हुने उपभोक्ता समितिहरू गठन गरेर हुने कामहरूमा चाहिँ यो कामहरू व्यापक रूपमा भइरहेछ, यसको दुरुपयोग पनि भइरहेछ। उहाँहरूले चाहिँ त्यसको कुनै पनि ल्याबिलिटिज लिनुहुन्न, उहाँहरूले न त्यसमा ट्याक्स तिर्नुहुन्छ। उपभोक्ता समितिहरू गठन गरेर गरेको कामहरूमा चाहिँ अधिकांश कामहरू त्यो हुन्छ र त्यो उपभोक्ता समितिबाट गर्ने कामहरू पनि फेरि कन्ट्र्याक्टरकै जिम्मा लागु हुन्छ। त्यहाँ चाहिँ धेरैवटा लापरवाहीहरू भएर त्यस्तो कामहरूमा चाहिँ वास्तविक रूपमा सरकारको बजेटको दुरुपयोग भएको हुन्छ। तर निर्माण कम्पनीसँग सम्झौता गरेको काममा चाहिँ त्यो काम दिगो भएन भने निर्माण कम्पनीले आफैले जिम्मेवारी लिएर त्यसलाई पुनर्निर्माण गर्ने काम गर्नुपर्छ।
जस्तो यहाँले पनि अघि भन्नुभयो, पटक पटक म्याद थप गरेर पनि काम गर्नुपर्ने अवस्था पनि आएको छ, आउँछ पनि। अब विशेष गरी टेन्डर आह्वान गरिसकेपछि त्यसको प्रक्रियागत रूपमा चाहिँ निर्माण व्यवसायीहरू पनि अगाडि नबढेको पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक भार पनि हुने भयो र अर्को चाहिँ जनतामा विकास निर्माणको काम गरिरहँदाखेरि चाहिँ त्यहाँ समस्या पनि हुने भयो। यहाँहरूले टेन्डर आह्वान गरिसकेपछि, सम्झौता गरिसकेपछि समयमै त्यसको काम गरेर चाहिँ समयमै सम्पन्न गर्न सकिँदैन?
समयमै काम सम्पन्न नगर्दाखेरि चाहिँ निर्माण कम्पनीलाई कुनै पनि किसिमको आर्थिक लाभ हुँदैन। यो एउटा के भ्रम फैलाएछ भन्दाखेरि निर्माण कम्पनीहरूले चाहिँ काम समयमा सम्पन्न गर्दैनन् र यो काम सम्पन्न नगर्दाखेरि त उसको के हुन्छ भन्दाखेरि उसको ओभरहेड पनि बढिरहेको हुन्छ, उसले ब्याङ्क ग्यारेन्टीको कमिसन पनि तिर्नुपर्ने हुन्छ, उसले गरेको इन्सुरेन्सको प्रिमियम पनि तिर्नु परिरहेको हुन्छ। अहिले वर्तमान परिवेशमा नेपालमा इन्सुरेन्सको प्रिमियम भनेको टोटल कन्स्ट्रक्सनको कस्टको चाहिँ 1.2% हुन्छ। अन्त उसले एक वर्ष काम गरेन भने त 1.2% त उसले कन्स्ट्रक्सन इन्सुरेन्समा मात्रै थप आर्थिक भार बढ्छ र ब्याङ्क ग्यारेन्टी कमिसनमा चाहिँ आफूले राखेको ब्याङ्क ग्यारेन्टीको 1.4% चाहिँ कमिसन हुन्छ। भन्नु न, हामीले कुनै निर्माणको पर्फर्मेन्स बन्ड चाहिँ मिनिमम 5% राख्नुपर्छ र अहिले चाहिँ त्यो व्यवस्था हटायो। विगतको व्यवस्था के थियो भन्दा 15% भन्दा घटी हामी जति घटी जान्छौँ त्यसको 50% चाहिँ थप हामीले पर्फर्मेन्स बन्ड ग्यारेन्टी जारी गर्नु पर्थ्यो। भन्दा एउटा चाहिँ निर्माणको काम चाहिँ 35% बिलो हामीले राख्यौँ भने 15%सम्मको कामलाई 5% र थप 25% जुन बिलो भएको छ त्यसको 12.5 भन्दाखेरि 17.5% हामीले पर्फर्मेन्स बन्ड राख्नुपर्ने हुन्छ। भन्दा यसरी आफूले जिम्मेवारी लिएको काममा चाहिँ निर्माण व्यवसायीलाई, निर्माण कम्पनीलाई त्यो काम सम्पन्न नगरेको बापत चाहिँ कुनै आर्थिक लाभ चाहिँ हुँदैन। तर अघि नै पनि मैले भने कुनै पनि निर्माण काममा चाहिँ बजेटको व्यवस्थापन नहुँदाखेरि कामहरू चाहिँ समयमा सम्पन्न हुँदैन र पछि बजारमा अत्यधिक रूपमा मूल्य बढ्दाखेरि मूल्य समायोजन नगरिदिँदाखेरि पनि उसले चाहिँ आफूले गरेको सम्पन्न गरेको कामको चाहिँ भुक्तानी सप्लाई चेनमा गर्न नसक्ने अवस्था आएर पनि काम नभएको हुन्छ। र त्यसपछि ठेक्का अन्त भएपछि त्यो ठेक्का अन्त हुँदाखेरि जुन जरिवाना तिर्नुपर्छ त्यो तिर्नु नसक्ने अवस्थाले गर्दाखेरि काम चाहिँ अल्पत्र परेको, लामो समयसम्म काम नभएको अवस्थाहरू चाहिँ छ।
हजुर, यो निर्माणको कुराहरूमा हामीले सरहरूले अघि नै भनिसक्नुभयो, म्यामहरूले पनि भनिसक्नुभयो, ढिलाइ हुनु प्रमुख कारण बनेको छ, एउटा समस्या पनि बनेको छ। त्यो यहाँलाई पनि जानकारी नै होला के कारणले भयो, किन भयो। यो निर्माण कार्यमा कतै कतै राजनीतिकरण पनि मिसिएको हो।
विगतमा पार्टी नजिकको मान्छेहरूलाई चाहिँ ठेक्का दिलाउने परिपाटी चाहिँ भएको, चाहे त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकार होस् या नेकपा एमालेको उसमा भएको होस् या माओवादीको उसमा होस्, पार्टी निकटका व्यक्तिहरूलाई चाहिँ केही ठेक्काहरू चाहिँ कार्टेलिङ गरेर अनुकूल दिने प्रवृत्ति चाहिँ हिजो थियो। अब त्यसलाई अहिले कन्टिन्यू हुँदैन भन्ने आशा चाहिँ गरौँ। अहिले यो नयाँ सरकार बनेपछि त्यस्तो किसिमको कुनै प्रवृत्ति चाहिँ अगाडि आएको छैन, तर विगतमा चाहिँ त्यो थियो। राजनीतिक भागभन्डाको आधारमा ठेक्काहरू प्राप्त गर्ने अथवा जो संयुक्त सरकारहरू हुँदाखेरि संयुक्त सरकारको प्रभुत्व व्यक्तिहरूलाई चाहिँ ठेक्काहरू दिने प्रवृत्ति चाहिँ थियो।
हजुर, यहाँ जुन अघि म्यामले भन्नुभयो असारी विकासको कुरा पनि मैले पनि देखाएको कुरा सायद हामी सबैले देखेको होला। जब निर्वाचन अगाडि आउँछ त्यसपछि कता कता हाम्रो घरको बाटो अगाडिको रोड पनि पिच हुन थाल्छ, अनि नबनेका कुवाहरू पनि बन्न थाल्छन्, पानी नआएको ठाउँमा पानी पनि आउँछ। तर त्यो पानी कसो हुन्छ भन्दाखेरि केही टाइमको लागि हुन्छ, या त इलेक्सनसम्म हुन्छ या त इलेक्सनसम्म त्यही टाइममा हुन्छ। इलेक्सन सकिएपछि जो जितोस् या नजितोस् त्यो सुविधा गर्छ पनि, मैले त्यो आफै बोकेको पनि छु। भनेपछि यसलाई तपाईँले कसरी लिनुभएको छ निर्वाचनको? मैले भन्न खोजेको यो ठेकेदार जुन हाम्रो निर्माण कम्पनीको उहाँहरूले जिम्मा लिनुभएको छ, उहाँ र त्यतिखेरको स्थानीय तहहरू मिलेको हो कि कस्तो, यहाँले कसरी लिनुभएको छ यो विषयलाई?
यहाँले कतिको याद गर्नु, मैले सुरुवाती उसमै मैले प्रवेश गर्दै के भनेको थिएँ भन्दाखेरि हाम्रो सम्पूर्ण योजनाहरू चाहिँ राजनीतिक नेतृत्वको निर्वाचन क्षेत्र केन्द्रित छ। आफ्नो निर्वाचन क्षेत्रको मतदातालाई कसरी प्रभावित गर्ने, त्यो योजना बनोस् नबनोस् सँग सरकार होइन, मैले त्यो योजना लिएर गएँ भनेर पब्लिकमा चाहिँ जाने, त्यसको लागि नै हो त। अहिले मुलुकले धान्नै नसक्ने 19 खर्बका योजनाहरू चाहिँ निर्माण व्यवसायीलाई त ट्र्यापमा लगेर राखिदिया हो नि त। हामीसँग सम्झौता गरेर जुन कुनै पनि हालतमा सरकारले सम्पन्न गर्नै सक्दैन, त्यो रकम हामीले जोहो गर्नै सक्दैनौँ, त्यो जोहो गर्न नसक्ने हुँदा हुँदै पनि आफूलाई राजनीतिक लाभ लिनको लागि, आफ्नो क्षेत्रको मतदातालाई प्रभावित गर्नको लागि या कतिपय कुरामा चाहिँ त्यो योजनाबाट आउने कमिसनको लागि पनि योजनाहरू चाहिँ कार्यान्वयन भएको छ। अब यसको त प्रशस्तै ठुला ठुला उदाहरणहरू पनि छ। पोखरा विमानस्थल भन्नु, भैरवा विमानस्थल भन्नु, अथवा मुलुकमा बनिरहेको अधिकांश ठाउँको कोल्ड स्टोरहरू भन्नु, चिस्यान केन्द्रहरू भन्नु, जहाँ आवश्यक छ छैन, तर त्यो योजना बने कार्यान्वयन भए बापत आउने आर्थिक लाभले गर्दाखेरि पनि त्यो त्यस्ता किसिमको योजनाहरू चाहिँ कार्यान्वयन हुन्छ। र यहाँले भने जस्तो कतिपय योजनाहरू चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ गएर आफू निर्वाचनमा जानुभन्दा अगाडि त्यो क्षेत्रहरू पिच गर्ने, जुन पिच चाहिँ यहाँले भने जस्तो जहाँ 60 टनको गाडी चढ्दाखेरि 20 सेन्टिमिटरको पिच गर्नु पर्थ्यो, त्यहाँ 5 सेन्टिमिटरको पिच गरेर त्यो काम चाहिँ क्षणको लागि, तत्क्षणको लागि प्रभावित गर्नलाई योजनाहरू जाने गरेको छ। त्यो चाहिँ बजेटको दुरुपयोग पनि हो। त्यस्तो किसिमको काम गर्न लगाउने राजनैतिक नेतृत्व र त्यसलाई बाध्यतावश त्यो कामलाई चाहिँ लगाउने ब्युरोक्राट्स, उहाँहरू सबैजना दोषी छ र केही न केही अंश चाहिँ निर्माण कम्पनीहरूको पनि हुन्छ। किन भन्दाखेरि हुने नहुने कामलाई पनि आफूले पायो भन्दैमा हामीले सजग गराएर गर्नुपर्ने हुन्छ। त्यो सजग गराएर गर्दा गर्दै पनि बाध्यतावश हामीले चाहिँ त्यो कामहरू गर्छौँ, त्यसमा हामीले पनि त्यसको केही अंश स्वीकार्नुपर्छ।
मलाई अलिकति नीतिगत कुरा गर्न मन लाग्यो। कुरा चलिरहँदाखेरि बजेटको अख्तियारी चाहिँ धेरै पछि भयो भनेर नेपालको संविधान जारी हुने बेलामा जेठ 15 भनेर संविधानमै त्यो मिति उल्लेखित गरियो। असार साउन लाग्दै साउन बजेटको अख्तियारी दिने प्रचलन सुरु भइ पनि सकेको छ।
क्यापिटल एक्सपेन्डिचरको कुरा छ, जसका लागि स्वदेशी विदेशी ऋणबाट सरकारले त्यो जोहो गरिरहेको छ, जब कि हाम्रो चालु खर्च धान्नलाई राजस्वले पनि नभ्याउने स्थिति अहिलेको स्थिति त्यो छ। जति त्यो पुँजीगत खर्च छुट्याएको हुन्छ त्यो त सबै यहाँहरूको जिम्माको विषय हो, सरकारले दिएको होइन। अनि यहाँ भन्दै हुनुहुन्छ बजेट चाहिँ दिएन सरकारले, पुगेन भन्नुहुन्छ। मभन्दा त तपाईँ धेरै एक्सपर्ट हुनुहुन्छ यो विषयमा पक्कै पनि। हरेक वर्ष सरकारले जति रकम छुट्याएको हुन्छ पुँजीगत खर्चतर्फ, कुनै पनि वर्ष त्यसको आधा रकम पनि खर्च भएको देखिन्न। बढ्ने चाहिँ त्यही असारको यो खाता क्लोज हुनुभन्दा अगाडिका दिनमा अस्ति भर्खर पनि 17 अर्ब निकासा भयो एकै दिन भनेर आएको थियो। भनेको यस्तो चाहिँ किन हुन्छ? सरकारले अब यो सरकारले गर्यो भन्नुभयो, 72 सालमै संविधान ल्याउने बेलामा जेठ 15 बजेट बनियो, अर्थमन्त्रीले तुरुन्तै यो बजेट कार्यान्वयनमा लैजान्छु पनि भन्ने हरेक अर्थमन्त्रीले भनेको सुनिन्थ्यो। अनि तपाईँ चाहिँ सरकारलाई दोष दिइराख्ने, अहिलेसम्मको कुरा त त्यही देखियो नि, अब अहिले सरकारप्रति आशा छ भन्नुभएको छ। यो खास समस्या चाहिँ कहाँनिर रहेछ? क्यापिटल एक्सपेन्डिचर यदि त्यो बढेन भने त हाम्रो जिडिपीमा त्यत्रो ठुलो भूमिका छ निर्माणको, समस्या चाहिँ खास कहाँनिर रहेछ ठ्याक्कै?
समस्या चाहिँ खास कहाँ भने यहाँले नै आफै पनि त्यो समस्याको समाधान हुन्छ। हाम्रो क्षमता चाहिँ भन्दा अत्यधिक रूपमा योजनाहरू हामी कार्यान्वयन गर्छौँ र उहाँहरूलाई पहिल्यै थाहा हुन्छ कि योजनाहरू सम्पन्न हुँदैन भनेर। देशैभरिका पुलहरूमा चाहिँ 2000 पुलहरूमा 10-10 लाख रुपियाँ बजेट राखिया हुन्छ, त्यसमा 200वटा पुल बन्छ अनि अरू पुलहरू बन्दैन भन्दा त्यो 10-10 लाखबाट पनि यो असारको अन्तमा त्यो बजेटहरू समायोजन गरेर भुक्तानी हुँदाखेरि असार मसान्तमा बढी देखिया हो। अर्को चाहिँ अब अहिले पनि अब विकास बजेटको चाहिँ 4 खर्ब विकास बजेटमा चाहिँ अब लगभग असार मसान्तसम्म 50% सम्पन्न होला भन्दाखेरि हामीसँग 2 खर्ब त रिजर्भमा रहनु पर्ने हो नि अर्को वर्षमा, तर त्यो पैसा त छैन नि। अहिले भइरहेको 2 खर्बको भुक्तानी पनि हामीले मलाई लाग्छ अन्यत्रबाट चाहिँ लिएर आएर खर्च गरेको छ। त्यो बजेट चाहिँ हामीले आवश्यक परेको बजेट विनियोजन नगरिकन आकार मात्र ठुलो बनाउने कामहरू गरिरहेको छौँ। वास्तविक रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्छु भनेरै कुनै पनि अर्थमन्त्रीले यो सबै पुँजीगत खर्च चाहिँ हामी गर्न सक्छौँ भनेर बजेटको विनियोजन गरेको हुँदैन। त्यसैको कारणले गर्दा विगतदेखि नै हामीले त्यो अनुभूति गरेका र हो। हिजो चाहिँ असारको अन्तमा गएर बजेट भाषणहरू हुन्थ्यो र साउनदेखि कार्यान्वयन हुने, यो बर्सातको कारणले र अन्य कार्यान्वयन गर्ने कुराहरूमा पनि समस्या भयो भनेर जेठ 15 भनेर हामीले संविधानमा तोक्यौँ। तर बजेटको चाहिँ साउन 1 गतेदेखि यो सरकारले पनि साउन 1 गतेदेखि नै बजेट चाहिँ फ्रिज हुँदैन, चालु हुन्छ भनेर भनेको छ। अब साउन 1 गतेबाट त्यो अनुभूति गरिएला। योभन्दा अगाडि चाहिँ के भन्थ्यो, साउन 1 गतेदेखि कार्यान्वयन हुँदैन त भने थिएन। तर योभन्दा अगाडि चाहिँ के भन्थ्यो भने हामी साउनदेखि नै पुँजीगत खर्चहरू सुरु गर्छौँ, बजेट चाहिँ हामी फ्रिज गर्दैनौँ भन्थ्यो। तर वास्तविक रूपमा चाहिँ मलेप अलेप सबै गर्दाखेरि दसैँ पेस्की खाने बेलामा मात्रै बजेटको चाहिँ कार्यान्वयन तहमा गएर कार्यान्वयन हुने हामीले चाहिँ प्र्याक्टिस चाहिँ त्यो गरिरहेको अनुभूति छ। अब यो वर्ष चाहिँ त्यो नहोस् र साउनदेखि नै हामीले यो असार नपाएको भुक्तानीहरू पनि पाउँदै गयौँ भने अर्को वर्ष चाहिँ पुँजीगत खर्च अर्थमन्त्रीज्यूले सरकारले त 90% पुर्याउँछौँ भनेर भन्नुभएको छ, कमसेकम 75% क्रस होस् भनेर हामीले अपेक्षा गरौँ न।
जस्तै यो निर्माण क्षेत्रको कुरा गर्नुपर्दा राष्ट्रमा यसको निकै ठुलो योगदान छ निर्माण क्षेत्रको, यहाँहरूले पनि त्यो भन्दै आउनु भएको छ। यो भुक्तानीमा समस्या छ त्यो पनि भन्दै आउनु भएको छ। तर राष्ट्रिय निर्माण सरकारका निर्माणको क्षेत्रमा होस् वा निजी क्षेत्रमा तपाईँहरूको निकै ठुलो योगदान छ। तर तपाईँहरू चाहिँ चोर ठेकदार, कामचोर ठेकदार भन्ने ट्याग बोकेर हिँडिरहनु भएको छ र कता कता चाहिँ यो कमिसनको खेल भयो। तपाईँहरूले जतिमा काम सक्ने हो त्योभन्दा कममा एकदमै न्यून बिड गरेर, लो बिड गरेर तपाईँले टेन्डर लिनुहुन्छ। त्यो टेन्डर लिएर कमिसन दिनुपर्छ फेरि कर्मचारीदेखि नेतासम्म। तपाईँले स्वीकार्य पनि नस्वीकार्य पनि खेल यहीँनिर छ। तपाईँले अघि थोरै भन्दै हुनुहुन्थ्यो, भनिदिनुहोस् न त, तपाईँ त निर्माण व्यवसायीको एउटा नेतृत्व गरेर आएको मान्छे, ठुला ठुला निर्माण परियोजनामा आफैले काम गरेको त्यो कम्पनी हाँकेको मान्छे, कहाँ कहाँ कसरी दिनुपर्छ यो पैसा? कमिसनको खेल चाहिँ के छ? समस्या त यहाँनिर छ नि। तपाईँले लो न्यून बिड गरेर ठेका लिने कामै गर्न नसक्ने ठाउँमा त्यहाँ पनि कमिसन बाँड्नुपर्ने, यो पनि त समस्या होला नि।
अब मैले यहाँ आएर नेपालमा भ्रष्टाचार शून्य छ, सरकारले भनेको छ भ्रष्टाचारमा शून्य सहनशीलता छ, निर्माण क्षेत्रमा पनि भ्रष्टाचार हुँदैन, हामीले गरेको कुनै पनि काममा चाहिँ हामीले अतिरिक्त लाभ दिँदैनौँ भनेर म त्यो दाबी गर्ने यहाँ बसिरहेको छैन। म यो देशकै नागरिक हुँ, म यो देशकै व्यवसायी हुँ र मैले यो देशको परिवेशमा भोग्नु परेको सबै कुराहरू मैले भोगिरहेको छु। तर मेरो प्रयास के रहन्छ भन्दाखेरि सकेसम्म त्यसलाई न्यूनीकरण गर्दै जाने, सकेसम्म के भन्छ
धेरै धेरै माग्दा थोरै दिने हो।
कमिसन नदिने। तपाईँले अध्ययन गर्नुहोला, मेरो व्यक्तिगत विषयमा, मेरो कम्पनीको विषयमा मैले यो अतिरिक्त लाभ नदिएको कारणले धेरै प्रताडित हुनु परेको छ। मेरो कम्पनीले यो साइनिङ एमाउन्ट नदिएको कारणले गर्दाखेरि, रेगुलर बिलमा चाहिँ कमिसन नदिएको कारणले गर्दाखेरि मेरो कम्पनीले चाहिँ धेरै प्रताडित हुनु परेको छ। मैले यसमा यति नै भने। र यो विगतमा त हामीले सचिवहरूलाई तोकेर, मूल्य तोकेर सचिवको जिम्मेवारी दिने, डिजीलाई मूल्य तोकेर सचिव महानिर्देशक बनाउने, योजना प्रमुखलाई मूल्य तोकेर योजना प्रमुख बनाउने जुन प्रवृत्तिबाट हामी आयौँ, त्यसले त प्रशस्त हिसाबले निर्माण क्षेत्रमा भ्रष्टाचार त मौलाएकै हो नि। हामीले कार्टेलिङ गरेकै हो नि, निर्माण क्षेत्रले कार्टेलिङ गरेको हो नि। लिमिटेड कम्पनीहरूलाई आफू अनुकूल डकुमेन्टहरू बनाएर भ्रष्टाचारलाई त मौलाएकै हो नि। त्यसो त धेरैवटा उदाहरणहरू छ नि, यहाँहरूले गर्दै खोजी गर्दै गर्नु जानु भने जति पनि निर्माणको कामहरू भएको छ त्यो कामहरूमा चाहिँ धेरैवटा कामहरूमा लिमिटेड कम्पनीहरूलाई मात्र क्वालिफाइड हुने डकुमेन्टहरूको क्राइटेरिया राखेर कामहरू दिएको छ। अघि राजनीतिकरण भयो भने के भन्दाखेरि कुनै क्वालिफाइड निर्माण कम्पनीसँग त्यो व्यक्तिलाई जोडिदिएर त्यसरी ठेक्का दिने प्रवृत्तिहरू चाहिँ लामो समयदेखि मौलाएकै छ। र काम गरेपछि ठेक्का प्राप्त गरेपछि साइनिङ एमाउन्ट दिने पनि चलन छ। र हरेक बिल बनाएपछि बिल बनाए बापत चाहिँ केही रकम पुरस्कार स्वरूप भन्नुहोस् अथवा केही सहजीकरण गरिदिए स्वरूप भन्नुहोस् अथवा केही बाध्यतावश दिने प्रवृत्ति छ, नभएको होइन।
तपाईँहरूले आफ्नै पेमेन्ट माग्दा, आफ्नो भुक्तानी माग्दा, काम सकिसक्यो भुक्तानी माग्न जाँदा पनि उल्टै कर्मचारीलाई कमिसन दिएपछि मात्रै तपाईँको पैसा आउँछ भन्छन्।
नदिएको
तपाईँहरू त घर जग्गा धितो राखेर ऋणमा खेलेर काम सक्नुहुन्छ, यो कस्तो बाध्यता यो?
यो त एकदमै ठुलो बाध्यता थियो। हिजोको दिनमा भनौँ न, यो रकमान्तर गर्न जाँदाखेरि पनि 37वटा टेबलसम्म फाइलहरू जान्थ्यो। 37वटा टेबलमा किन फाइल जानु पर्थेन? हरेक टेबलले चाहिँ त्यसमा केही न केही अपेक्षा राखेका हुन्थ्यो। भन्दाखेरि यो भुक्तानी लिने क्रममा पनि केही न केही हामीले सहजीकरण गरेनौँ भने हामीले भुक्तानी लिने प्रक्रियामा चाहिँ धेरै झन्झटिलो र धेरै समयहरू लाग्ने, बिल 3 करोडको बिल आउनु पर्ने हुन्छ, हामीले त्यहाँ चाहिँ 20, 30, 50 हजार रुपियाँ नदिएको कारणले गर्दाखेरि एक महिना बिल रोकियो भने हामीले त ब्याजमा पैसा ल्याए हुन्छौँ। 3 करोडको चाहिँ वार्षिक ब्याज 30 लाख रुपियाँ पर्न जान्छ। भन्दा यी सबै कारणले गर्दाखेरि पनि व्यवसायीहरू निर्माण क्षेत्र मात्र होइन कि हरेक व्यवसायहरू, चाहे त्यो भन्सारमा जाँदाखेरि भन्सार एजेन्ट मार्फत त्यसमा सहजीकरण गर्न एक दिनको ड्यामेज कति लाग्छ, एक दिन अगाडि गएर सामग्रीहरूलाई चाहिँ ठाउँमा पुर्याउँदाखेरि आफूलाई हुने लाभ भन्दा यी सबै कुराले गर्दाखेरि सहजीकरणको लागि सुरुवाती उसमा व्यवसायीहरूले गर्यो, पछि चाहिँ यसलाई प्र्याक्टिसको रूपमा अधिकारको रूपमा लिएर कर्मचारीहरूले, कन्सल्ट्यान्टहरूले पनि त्यसलाई चाहिँ प्राप्त गर्ने प्रवृत्ति चाहिँ अगाडि बढ्यो।
आयात निर्यातकर्ताको कुरो जस्तै यो भनिरहँदा केही समय अगाडि मात्रै हालसालै तपाईँहरूले सरकारलाई भेट्नु भएको छ, मन्त्रीलाई भेट्नु भएको छ, यी सबै कुरा जानकारी गराएर अब चाहिँ व्यतिथिलाई हटाउनुपर्छ भन्ने तरिकाले एउटा नीतिगत सुधार होस्, यो कमिसन खोरतन्त्र अन्त्य होस्, व्यवसायीले छाती फुलाएर म व्यवसायी हुँ, इमान्दार के अरे वैधानिक व्यवसाय हो भन्ने अवस्था आओस् भनेर त्यो सुझाव दिनुभएको छ, त्यो जानकारी गराउनु भएको छ।
यो तपाईँहरूलाई अचम्म लाग्ला, यो पटक यो मन्त्रीमण्डलको भौतिक पूर्वाधार मन्त्रीज्यूसँग पहिलो बधाई ज्ञापन गर्ने भेटमा उहाँको अपेक्षा के थियो भन्दा भौतिक पूर्वाधार क्षेत्रमा यो करप्सनलाई शून्यमा झार्नु पर्यो भनेर उहाँले भौतिक पूर्वाधार मन्त्रीले डिजी सचिव हामीलाई राखेर एक्स्ट्रा पैसा दिने, कमिसन दिने काम बन्द गर्नुहोस् भनेर मलाई लाग्छ पहिलो पटक होला नेपालको इतिहासमा सडक विभागको डिजीले एउटा पत्राचार गरेको, निर्माण व्यवसायी महासङ्घको अध्यक्षले आफ्नो अधीनस्थ 77 जिल्ला 7 प्रदेश 32,000 निर्माण व्यवसायलाई कसैले पनि अतिरिक्त रकम नदिने भनेर सर्कुलर जारी गरेको। र अहिले भर्खरै गत हप्ता हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधि मण्डलसँग सम्मान्य प्रधानमन्त्रीज्यूको भेटमा पनि उहाँले चाहिँ यही अपेक्षा गरेर हामीले उहाँलाई सुझाव दिने कि उहाँले हामीलाई सहयोग गरिदिनु पर्यो, भ्रष्टाचार अन्त गर्नलाई तपाईँहरूले दिने पिसी, किनभने उहाँ पनि यो इन्जिनियरिङ ब्याकग्राउन्डको कम्पनीमा काम गरिसकेको व्यक्ति, भौतिक पूर्वाधार मन्त्री पनि कम्पनीमा काम गरिसकेका व्यक्ति, उहाँहरूलाई त जानकारी छ नि, उहाँहरूले त भोग्नु भएको कुरा, यसलाई अन्त गर्नु पर्यो। यसलाई चाहिँ निर्माण व्यवसायी महासङ्घले नेतृत्व गरेर यो कुराको अन्त गर्नु पर्यो भनेर उहाँहरूले हामीले सुझाव दिनुभन्दा उहाँहरूले हामीसँग सहयोगको अपेक्षा गर्नुभएको छ।
यति बेला प्रश्नहरू त धेरै आइसकेका छन्, तर पनि निर्माण व्यवसायको एउटा पीडा जो महँगीका कारणले केही सामग्रीहरू चाहिँ पूर्ति गर्न सक्दैन होइन, त्यसैको कारण फेरि पनि निर्माण कामहरू अलपत्र पर्ने अवस्था पनि पर्छन्। यहाँहरूसँग त्यस्तो खालको अवस्था छ कि छैन? अहिलेको महँगीले असर परेछ कि छैन तपाईँहरूको?
अत्यन्त असर परेको छ। यो वर्ष त कामै एकदम न्यून न्यून काम भयो। स्टेट अफ हर्मुजमा जुन समस्या सृजना भयो इरान अमेरिकाको बिचमा, र त्योभन्दा अगाडि इजरायल र हमासको बिचमा चाहिँ जुन युद्ध भयो, त्यसको कारणले गर्दा स्टेट अफ हर्मुजमा चाहिँ जुन तनाव आयो, त्यसपछि त इन्धनको मूल्य चाहिँ अत्यधिक रूपमा बढ्न गयो र सँगसँगै पेट्रोलियम प्रोडक्टहरूको चाहिँ समस्या पनि भयो, बिटुमिन लगायतका सामग्रीहरू पनि पाइएन, निर्माण सामग्रीहरूको अभाव पनि भयो। भारतले अघोषित रूपमा, हामीले त सम्पूर्ण रूपमा भारतीय कम्पनीहरूसँगै डिपेन्डेन्ट हुन्थ्यो यो बिटुमिनको लागि, उहाँहरूले चाहिँ यसलाई बन्दै गर्नुभएको छ। उहाँहरूलाई आफ्नै विकास निर्माणको लागि पनि अभाव भएको कारणले गर्दा उहाँहरूले चाहिँ यसलाई एक्सपोर्टलाई चाहिँ ब्यान गरेको छ। त्यसको कारणले गर्दाखेरि हामीसँग चाहिँ लगभग 85 रुपियाँ पर्ने बिटुमिनको मूल्य चाहिँ 190 रुपियाँ तिर्न हामी बाध्य भयौँ। तर 190 रुपियाँ तिर्दै गर्दाखेरि पनि हामीले चाहेको मात्रामा चाहिँ बिटुमिन लगायतका सामग्रीहरू प्राप्त गर्न सकेनौँ। यसले गर्दाखेरि यो वर्ष चाहिँ निर्माणको काम चाहिँ एकदमै न्यून गतिमा भयो। मलाई लाग्छ आफ्नो क्षमताको 20% 25%को हाराहारी मात्र हामी काम गर्न सफल भयौँ।
कुनै त्यस्तो पीडा छ तपाईँले चाहिँ एउटा निर्माण एउटा ठेक्का माने ठेक्का लिइसकेपछि त्यो काम गर्दा गर्दै केही बिच समयमा चाहिँ बिचमा चाहिँ कर्मचारीलाई चाहिँ बाधा पुऱ्याएको जो चाहिँ ल यति पैसा भएपछि तेरो काम पास गरिदिन्छु भन्ने खालको त्यस्तो कुनै क्षण छ तपाईँसँग?
मेरो चाहिँ अनुभव के छ भन्दाखेरि हामीले काम जुन गर्दै जान्छौँ त्यो काम सम्पन्न गर्ने जिम्मेवारी चाहिँ निर्माण कम्पनीले मात्र चाहेर कामहरू सम्पन्न हुँदैन। त्यसको लागि प्रमुख रूपमा नियोक्ता, उसले चाहिँ सहजीकरण नगरिदिने हो भने, उसले समयमा निर्णयहरू नगरिदिने हो भने कामहरू सम्पन्न हुँदैन। र उसले अझ कतिपय कुरामा चाहिँ म आफ्नै पनि उदाहरण एउटा के दिन्छु भन्दाखेरि पप्पु महादेवको हामीले, तपाईँहरूले कुरा नउठाउनु नि म भन्छु, पप्पु महादेवको मैले कन्काई नदीको ब्रिजमा चाहिँ म पनि सहभागी थिएँ। पप्पु कम्पनीले त्यो काममा चाहिँ प्राप्त गर्नुभएको थियो र त्यसमा चाहिँ जोइन्ट भेन्चर कम्पनीको आधारले म पनि जिम्मेवार छु। र त्यो काम चाहिँ हामीले अत्यन्त न्यूनमा रकममा 68 सालमा कबुल गऱ्यौँ। र त्यो काम कबुल गरिसकेपछि 75 सालमा सडक विभागबाट अथवा त्यो योजनाले चाहिँ त्यो कामलाई चाहिँ सम्पन्न गरिदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गर्नुभयो र हामीले त्यो कामहरू अगाडि बढायौँ। त्यो काम अगाडि बढाउँदै जाँदाखेरि अत्यधिक घाटा सहेर पनि त्यो कामहरू हामीले अगाडि बढायौँ। लगभग लगभग 22 करोड रुपियाँ जति छ मैले व्यक्तिगत रूपमा मेरो कम्पनीले त्यो काममा लगानी गरेर हामीले घाटा बिहोर्यौँ। अब एउटा राजनैतिक नेतृत्वले आफूलाई हुँदै नभएको म्यान्डेट, योभन्दा अगाडि जेनजी जेनजी आन्दोलनपछि बनेको सरकार, जसको नेतृत्व भौतिक पूर्वाधार मन्त्रीको रूपमा चाहिँ कुलमान घिसिङले गर्नुभएको थियो, उहाँले चाहिँ त्यो सरकारको म्यान्डेट के थियो भन्दाखेरि सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने म्यान्डेट थियो। तर उहाँहरूले त्योभन्दा केही कदम अगाडि बढेर यो जनतालाई दिग्भ्रमित गर्नको लागि त्यो ठेक्कै तोडिदिनु भयो। त्यो ठेक्कै तोड्नु थियो भने त 75 सालमा तोडिदियो भए हुन्थ्यो नि। जब पपुलले त्यो काम गर्न सकेन, उहाँहरू असफल भएपछि त्यो तोडिदिएको भए हुन्थ्यो। मलाई बोलाएर त्यो कामको जिम्मा पनि दिइयो, मैले आफ्नो घर खेतै हुने गरेर त्यो काम पनि सम्पन्न गरेँ। 3 वर्षसम्म म्याद पनि गरिदिएन। सार्वजनिक खरिद नियमावलीको छैटौँ, आठौँ र नौ संशोधन अनुसार म्याद थप चाहिँ सबैले पाउने, मैले 3 वर्षसम्म म्याद थप पनि पाइनँ। त्यो ठेक्का चाहिँ योभन्दा अघिल्लो कार्यकालको भौतिक पूर्वाधार मन्त्रीको निर्देशनमा त्यो ठेक्का तोडिने काम भयो। त्यसले गर्दाखेरि के हो भने हामीले त्यो काम सम्पन्न गर्नु पनि सक्थ्यौँ, अझ अरू 8-10 करोड रुपियाँ लस हुन्थ्यो होला त काम सम्पन्न गर्थ्यौँ। 3वटा के भन्छ एउटा पनि ढलान भएको थिएन, ल हामीले 9वटा ढलान पनि गरिसकेका थियौँ, 19वटा ढलान 10वटा गर्न बाँकी थियो। 2 अवधिमा चाहिँ त्यो काम सम्पन्न हुन्छ भनेर हामीले आश्वस्त पनि बनाएको थियौँ। हामीले काम गरेको 3टा स्प्यानको बिल पनि भुक्तानी भएन, अहिले ठेक्का तोड्ने काम भयो। भन्दा यस्तो किसिमको पीडा चाहिँ म लगायत सम्पूर्ण निर्माण व्यवसायहरूले भोगेको छ।
मेरो एउटा प्रश्न छ यहाँलाई, जस्तै काठमाडौँभित्रै पनि राजधानीमा पनि एउटा अलपत्र अवस्थामा पुल रहेको छ क्या, त्यो चाहिँ कालीमाटीमा छ एउटा पुल, निर्माण पूर्ण रूपमा सम्पन्न भइसकेको छ, तर त्यो परीक्षण गर्दाखेरि त्यो चाहिँ योग्य भएन चलाउनको लागि, त्यहाँनिर कमसल काम भयो र त्यो कारणले दुर्घटना घट्ने सम्भावना बढ्यो भनेर अहिलेसम्म पनि कति वर्ष अगाडि निर्माण सम्पन्न भएको पूर्ण रूपमा निर्माण भइसकेको छ, तर प्रयोगमा आउन सकेको छैन। यो ठेकेदारकै लापरवाही देखिन्छ यसमा त, किनकि उसले अलिक कमसल काम गर्यो, आफूलाई सकभर कमिसन खाने तरिकाले नै काम गर्यो होइन, अनि त्यसपछि र त्यो न त सञ्चालनमा आयो, राज्यलाई पनि अलिकति आर्थिक भार पर्यो, यस्तै यस्तै अन्य घटनाहरू पनि छन् सायद। यसमा चाहिँ के छ यहाँको बुझाइ, के छ धारणा, यो अवस्था कसरी आइपर्छ?
यसमा चाहिँ यहाँले जुन कुरा गर्नुभयो, निर्माण कम्पनीकै कमजोरीको कारणले गर्दाखेरि उसले लाउनुपर्ने सामग्री चाहिँ पूर्ण रूपमा क्वालिटीको सामान नलागेको कारणले गर्दाखेरि त्यो काम चाहिँ कमसल भयो भनेर जुन यहाँले कुरा राख्नुभयो, पक्कै पनि त्यो यहाँ राख्नुभएको कुरामा चाहिँ एकतर्फी रूपमा त्यो कुरा त सही होला, तर वास्तविक रूपमा त्यो काम सम्पन्न हुन्जेलसम्म पनि त्यो कामलाई निरीक्षण गर्ने निरीक्षणकर्ताको जिम्मेवारी के, नियोक्ताको जिम्मेवारी के भन्दाखेरि मेरो बुझाइमा मैले जानेसम्म मलाई भएको इन्फर्मेसनसम्म जुन त्यो तार छ नि, त्यो तार चाहिँ बजारमा उपलब्ध नभएको कारणले गर्दाखेरि तोकिएको ऊभन्दा एकदमै न्यून मात्रामा कम गेजको तार चाहिँ प्रयोग भएको थियो। तर त्यो तार प्रयोग भएर पनि त्यो पुलले चाहिँ जुन क्षमता अनुसार सञ्चालन हुने त्यसमा चाहिँ कुनै पनि किसिमको समस्या हुँदैन भन्ने थियो। तर यसमा मेजर रूपमा चाहिँ निर्माण कम्पनी र नियोक्ताको बिचमा भएको मनमुटावको कारणले गर्दाखेरि त्यो काम सञ्चालन आएको छैन। मलाई लाग्छ 10 वर्ष नै भइसक्यो होला त्यो काम सम्पन्न भएको, र त्यसमा चाहिँ वाल उठाएर राखेको थियो। त केही समय त त्यो सञ्चालनमा पनि रह्यो र केही समयपछि त्यसमा वाल उठाएर राख्यो। यसमा चाहिँ समझदारी गरेर उसले गरेको त्रुटि अनुसार त्यो कार्यान्वयन नहुने भए त्यसलाई डिसमेन्टल गरेर अर्को बनाउनु पर्थ्यो, होइन त्यो कार्यान्वयन योग्य छ भने उसले गरेको कमी कमजोरीको चाहिँ उसलाई जरिवाना तिराएर त्यो काम चाहिँ सम्पन्न गर्नतिर चाहिँ डिपार्टमेन्ट लाग्नु पर्थ्यो। यसले गर्दा त जनताले पनि दुःख पाएको छ, त्यो निर्माण कम्पनीले पनि काम गरेको भुक्तानीहरू पाएको छैन र सरकारले आफ्नो योजना पनि सम्पन्न गर्न सकेको छैन। सबै क्षेत्र चाहिँ अस्तव्यस्त भएको छ। त्यही भएर यसलाई म प्रमुख रूपमा निर्माण कम्पनी भन्दा पनि नियोक्ताले समयमा सही निर्णय नगरेको कारणले गर्दा त्यो टेकु पुल चाहिँ आज पनि सञ्चालनमा छैन।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। भ्रष्टाचारको कुरा आइहाल्यो। अब भ्रष्टाचारलाई कसरी निमिट्यान्न पार्ने भन्ने विषयमा पनि अलिकति हामीले समय खर्च गरौँ भन्ने मलाई लाग्यो। जस्तो तपाईँहरूले ठेक्का लिँदा साइनिङ एमाउन्ट दिनुपर्ने, बिल पास गर्दा अलिकति पुष्पम पत्रम गरिदिनु पर्ने, विभिन्न 40 42 42वटा टेबलबाट क्रस हुँदै जाँदाखेरि त्यहाँ पनि केही पुष्पम पत्रम गरिरहनु पर्ने यो अवस्था छ तपाईँले भन्नुभयो। र वर्तमान सरकारले, सरकारका प्रधानमन्त्री र भौतिक पूर्वाधार मन्त्रीले पनि अब यसो नगरौँ भनेर कर्मचारी लेभलमै निर्देशन जारी गरेको र तपाईँहरूसँग भेटघाट गर्दा त्यो ढङ्गको संवाद भएको पनि भन्नुभयो। अब नयाँ सरकार आइसकेर नेपालमा पुरै आमूल परिवर्तन भएको, कायापलटै भएको केही पनि होइन। राज्य सञ्चालन गर्नेहरूले त्यो ढङ्गको दृढ इच्छा शक्ति देखायो भने राम्रो होला भन्ने सबैको अपेक्षा होइन। कर्मचारी तन्त्र त्यही, तपाईँहरू निर्माण व्यवसायहरू त्यही, नेपालको कानुन अहिले भर्खरै मात्रै सार्वजनिक खरिद ऐन अलिकति संशोधन भएको भन्नुभयो। अब यो डाइरेक्ट पैसा लिने र दिने भ्रष्टाचारको कुरामा सबैभन्दा बढी अब अरू क्षेत्रमा पनि होला, निर्माण क्षेत्रमा अलिकति बढी देखियो, यो सरकारी लेभलबाट पनि कमजोरी देखियो। अब तपाईँ निर्माण व्यवसायहरू त अब आफ्नो फँसेको काम छिटो भुक्तानी पाइएला, छिटो अगाडि बढ्न सकिएला भनेर पनि आफ्नो बाध्यतालाई पनि दिने कुरा भयो, लिनेले पनि लिने, दिनेले पनि दिने। अब यो ठाउँको यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि के गर्ने होला, अलिकति एकदम संक्षेपमा बताइदिनु न।
अब यसको लागि त प्रयास भइरहेको पनि देखिन्छ, विगतका सरकारहरूले पनि त्यसको प्रयासहरू गरेको, वर्तमान सरकारले त यसलाई त मिसनै बनाएर अगाडि बढाएको जस्तो देखिन्छ। सकेसम्म सेवा चाहिँ फेसलेस सेवा नै प्रदान गर्दाखेरि हुन्छ। जस्तो अहिले अब डाइरेक्ट खातामा पैसा आउने चलन छ, पहिला चेकहरू बनाउनु पर्थ्यो, भन्दा कमसेकम एउटा लेयर त कम भयो नि, चेक बनाउने लेयर त कम भयो। अहिले मेजरमेन्ट गर्ने लेयरमा छ भने त्यो मेजरमेन्ट गर्दाखेरि पनि कन्ट्र्याक्टरले मेजरमेन्ट गरेर दिइसकेपछि त्यसको भुक्तानी हुने र त्यसमा कुनै त्रुटि छ भने त्यो त्रुटिलाई चाहिँ इम्प्लोयरले करेक्सन गरेर भुक्तानी गर्ने हुन्छ। अब तपाईँले हामीले अपेक्षा गरेको जस्तै यो भ्रष्टाचार चाहिँ शून्य हुन्छ भनेर त्यो कुरामा त म विश्वास राख्दिनँ। अब के भन्छ, एकदमै लिस्ट भ्रष्टाचार हुने मुलुकमा पनि केही न केही भ्रष्टाचार त भइ नै राख्या होला।
कमसेकम धेरै कम गर्न पाए हुन्थ्यो भनेर
तर वर्तमान परिवेशमा हामीलाई चाहिँ अब अन्तर्राष्ट्रिय उसबाट पनि वाच गरिरहेको, हामी अब लगभग ग्रे लिस्टमा भएको कन्ट्रीबाट चाहिँ कसरी उन्मुक्ति पाउने, यो भ्रष्टाचार संसारमा सबभन्दा बढी भ्रष्ट मुलुकहरूमा चाहिँ हामी कहलिया छौँ, त्यसबाट चाहिँ संसारमा कम भ्रष्टाचार हुने मुलुकमा चाहिँ आफूलाई कसरी दर्ज गर्ने भन्ने यसको दृढ इच्छा शक्ति चाहिँ राजनीतिक नेतृत्वले लिनुपर्छ। मलाई अहिले पनि भन्नै मन लाग्यो, एउटा मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै प्रयास आउने बित्तिकै यो प्रयास गर्नुभयो कि भौतिक पूर्वाधारै मन्त्री हुँदाखेरि उहाँले चाहिँ म पनि कुनै आर्थिक लाभ चाहन्न, तपाईँहरूले पनि त्यो नगर्नु भनेर उहाँले सचिव डिजीहरूलाई
निर्देशन गर्नु,
होइन एपोइन्ट गर्दाखेरि कुनै पनि आर्थिक लाभ लिनु भएन, प्रोजेक्ट म्यानेजर पनि आर्थिक लाभ लिनु भएन। तर त्यो कुरामा उहाँ 3-4 महिना पनि टिक्न सक्नु भएन कि उहाँले त्यो आर्थिक लाभ नलिएको कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो मन्त्री पदै जोगाउन गाह्रो भएपछि म बाध्य भएँ भनेर भनेको अवस्था छ। त्यस्तो किसिमको चाहिँ दृढ इच्छा शक्ति राख्ने राजनीतिक नेतृत्व भयो भने हामीले चाहेको जस्तो शून्य नभए पनि धेरै सहज हिसाबले चाहिँ भ्रष्टाचार मुक्त मुलुक चाहिँ बनाउन सक्छौँ, निर्माण क्षेत्रलाई पनि भ्रष्टाचार मुक्त बनाउन सक्छौँ। त्यो इच्छा शक्ति चाहिँ अहिलेको वर्तमान सरकारले, वर्तमान मन्त्रीले अगाडि बढाएको चाहिँ देखिन्छ। तर त्यो भन्दैमा फेरि हाम्रो निर्माण क्षेत्र चाहिँ अहिले भ्रष्टाचार मुक्त छ भनेर चाहिँ म दाबी गर्दिनँ।
राज्यसँग हुनु पर्यो त्यो हुन्छ। हाम्रो यो न्युज रुमको बसाइमा यहाँले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई यो जुन समय र संवाद उपलब्ध गराउनु भयो, तपाईँले सोचे जस्तै, हामीले सोचे जस्तै, सारा नेपाली जनताले सोचे जस्तै यो मुलुक भ्रष्टाचार मुक्त मुलुक बन्न सकोस् होइन, यो शुभेच्छा व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद गणेशमानजी लगायत सम्पूर्ण ग्लोबल टेलिभिजनको न्युज रुमका टिमहरूलाई मलाई यहाँ बोलाएर वर्तमान परिवेशको निर्माण क्षेत्र र म आफैले भोगेका केही कुराहरू र अब सरकारले लिने पर्ने नीति गतिको विषयमा हामीले केही छलफल गऱ्यौँ र मलाई लाग्छ अब हामीले छलफल गरेका कुराहरूबाट पनि वर्तमान सरकारले आफ्नो उद्देश्य अनुरूप हामी अगाडि बढ्छौँ र अब यो बजेटलाई चाहिँ हामीले कम्तीमा पनि 75% कार्यान्वयन योग्य बजेट बनाएर पूर्वाधार क्षेत्रलाई चाहिँ न्यूनतम कुल बजेटको 20% विनियोजन गर्ने र त्यसको चाहिँ सकेसम्म 100% नभए पनि न्यूनतम 75% खर्च चाहिँ होस् भन्ने हामी अपेक्षा गरौँ।
धन्यवाद।
हस्, धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष रवि सिंहसँगको बसाइमा। आजको हाम्रो न्युज रुमको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।